राज्य सरकारको नेतृत्व गर्दैछ, आफ्नै छ सङ्गठन, आफ्नै नेतृत्वमा छ राज्य संयन्त्र, शक्ति आफ्नै उसमा छ, अनि आफ्ना नेता कार्यकर्तालाई चाहिँ के त खुकुरी प्रदर्शन गर्ने हतियार। हामी त हेर्नुहोस् पूर्व सैनिक रुवान्डा, बुरुन्डी हो, तपाईँको कङ्गो जस्तो देशमा मिसनमा भाग लिएर त्यहाँ देखेका थियौँ कि हतियार प्रदर्शन गर्छ त्यहाँको विद्रोहीले। अहिले त सरकारमा भएको राजनीतिक दलले हिजो हतियार प्रदर्शन गर्यो, गलत काम भयो। यहाँ कसैले एउटा जन्मदिन मनाउँदाखेरि एउटा समूहले खुकुरीले केक काट्यो भनेर यो अराजक गतिविधि भयो भनेर चाहिँ राज्यले कारवाही गरेको तत्कालीन यो हाम्रो तपाईँ हाम्रो मिडियाबाट अस्ति सार्वजनिक भएको 1-2 महिना अगाडि। अहिले त्यही सरकारको नेतृत्व गर्ने पार्टीले खुकुरी प्रदर्शन गरे हिजो। हेर्नुहोस् है, यो के हो त? यो खुल्ला नाङ्गो नाच होइन, यो ताण्डव नृत्य होइन। जनतालाई तर्साउन खोजेको पाइँदैन, जनतालाई तर्साउन पाइँदैन
40,000 जनता सडकमा आइसके।
होइन। अब
गणतन्त्र दिवसको दिन गणतन्त्र विरुद्ध नारा लाग्यो, राजा हो देश बचाउको नारा लाग्यो।
बेसङ्गति, बेथिति र भ्रष्टाचारको विरुद्ध जनताहरू चाहिँ आक्रोशित छन्। यो जनताको आक्रोश हो नि।
राजा चाहियो होइन जनतालाई,
जनताले त एउटा वैकल्पिक शक्ति खोजिरहेको छ
राजा हो देश बचाउ भनिरहेछन्,
होइन। राजा आओ देश बचाऊ त यो वैकल्पिक शक्तिलाई खोजी गर्यो जनताले। यही जनताले हिजो चाहिँ तपाईँको 62-63मा चाहिँ फालेको व्यवस्था हो नि त त्यो
तर आज फेरि राजा चाहियो भन्न थाले।
हो। हामीले त्यही भन्छौँ, जनतालाई जाने ठाउँ भएन, बाटो भएन
आज ज्ञानेन्द्र शाहीले खुलेआम भने हेलिकप्टर तयार पार्नुहोस् प्रधानमन्त्रीज्यू भाग्नलाई भन्दैछन्।
होइन। अब त्यो त सरकारको गतिविधिले, राज्यले गरेको गतिविधिलाई चाहिँ अब प्रतिपक्षीहरूले निहालेर बसेको अवस्था छ। अब हामीले गणतन्त्र कसरी ढल्छ?
गणतन्त्र ढल्न लाग्यो हो त।
यो सम्भव नभएको बाटो हामी यो सोच्दै नसोचौँ।
अनि
तर यो व्यवस्थालाई सुधार गर्नु चाहिँ पर्छ।
गणतन्त्र अब ढलाउँछौँ भनेर राजावादीहरू सडकमा छन् निरन्तर। हिजो पनि आन्दोलन गरे, आज पनि आन्दोलन छ, भोलि पनि दरबार मार्गमा आन्दोलन गर्ने भनेका छन्।
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सबैलाई आन्दोलन गर्न छुट छ, शान्तिपूर्ण आन्दोलन गर्न पाइन्छ, विरोध गर्न पाइन्छ, शान्तिपूर्ण जुलुस निकाल्न पाइन्छ। यो संविधान, यो नेपालीको संविधान, यो चाहिँ नयाँ व्यवस्थाले दिएको अधिकार प्रयोग गरेको नि
गणतन्त्रवादीहरू अत्तालिएका छन् भन्ने कुरो आएको छ, आत्तिएका छन् गणतन्त्रवादी भन्ने कुरो आएको छ।
होइन। कोही आत्य होलान्।
प्रधानमन्त्रीको अभिव्यक्ति सुन्नुभएको छ?
हिजो
कब्जा गर्छौँ राजधानी भन्दै हुन्छ प्रधानमन्त्रीज्यू।
त्यही त हिजो गणतन्त्रको दिवसको दिनमा गणतन्त्र ल्याउन कुनै then नभएको पार्टी नेकपा एमाले।
जनतै छैन सडकमा गणतन्त्र दिवसको दिन।
तपाईँ कुरो बुझ्नु न, गणतन्त्र ल्याउने जो छ ऊ चुपचाप बसिरहेको छ। अब गणतन्त्र ल्याउन कुनै then नभएको, हिजो बैलगाडा चढेर अमेरिका पुगिन्छ यो गणतन्त्र ल्याउनु भनेको एकै हो भन्नेहरूले गणतन्त्रको खोल ओढेर हामी गणतन्त्रवादी हो भनेर चाहिँ के त गणतन्त्र दिवस मनायो
को गणतन्त्रवादी को छ भन्नुहोस् त यहाँ?
होइन। गणतन्त्रवादी यो व्यवस्थामा त गणतन्त्रवादी सबै छ नि। जनता आक्रोशित भए, बेसङ्गति, बेथिति, भ्रष्टाचार विरुद्ध जनता के आक्रोशित भए
यहाँ सबै नक्कली गणतन्त्रवादी भयो रे
होइन। न यही त हामीले भनेका छौँ। यो जुन यो गणतन्त्र व्यवस्था जसको एजेन्डाले ल्याउन सुरु गर्यो, आन्दोलनको आँधीबेरी ल्यायो, 17,000ले बलिदान दियो। मैले यहाँ कसैलाई बोकेर हिँड्न खोजेको होइन। जनताले मुक्ति पाउँछन्, जनतालाई चाहिँ के त रोजगारीको सिर्जना हुन्छ, देश भ्रष्टाचार मुक्त हुन्छ, देश समृद्ध हुन्छ, कल कारखाना खोलिन्छ भन्ने जनतामा आश थियो।
भनेर गणतन्त्र ल्याएको।
यो आशलाई निराशामा परिणत गरे सरकारमा भएका राजनीतिक दलले। अहिले दुई तिहाईको सरकार बनाएर सरकारको दम्ब हेर्नुहोस् त, घमण्ड हेर्नुहोस् त।
गणतन्त्र काम नलाग्ने भयो।
गणतान्त्रिक यो सुन्दर व्यवस्था राम्रो छ, यो व्यवस्थाको हामीले विरोध गर्न खोजेको होइन। यो व्यवस्था त हामी पनि गणतन्त्रवादी हो, तर व्यवस्था सुन्दर छ, व्यवस्थालाई हाँक्नेहरू फेलर भए। जसले गणतन्त्र ल्यायो उसलाई बाहिर फालिया छ, प्रतिपक्षीलाई बाहिर लखेटिया छ। एउटा युवा नेतालाई प्रतिपक्ष एक वर्षमा 20-21 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने राजनीतिक प्रतिशोधले प्रहार गरेर चाहिँ सिध्याउन खोजियो। बालेन शाह जस्तो यो गणतन्त्रले जन्माएका फुलहरूलाई प्रहार गर्न खोजिया छ। आफू अनुकूलको मन्त्रीहरूलाई बर्खास्त हानेको छ। आफू अनुकूलको काम नगरेको भनेर चाहिँ यो त्यत्रो उज्यालो नेपाल बनाउने कुलमान घिसिङलाई 0 नम्बर दिएर चाहिँ फेल बनाए। हेर्नुहोस् है, आफ्नै मन्त्री, आफूले बनाएको मन्त्रीले चाहिँ के त शिक्षक आन्दोलनमा नैतिकताको आधारमा राजीनामा दिनुपर्ने अवस्था सिर्जना भयो। देशको त्यत्रो चाहिँ के त विश्वविद्यालयको उपकुलपति राजीनामा दिने अवस्था सिर्जना भएको छ।
अब विकल्प के भन्नुहोस् त?
एकपछि अर्कोलाई प्रहार गरियो, जनताहरू के त आक्रोशित भए, जनताप्रति जनताको मुद्दा उठेन पत्रकारज्यू, त्यही भएर जनताहरू चाहिँ के त आक्रोशित भएर सडकमा उत्रेको हो।
अब के हुन्छ भन्नुहोस् त?
अब यो व्यवस्थालाई के त सुधार गर्दै जानुपर्छ। यो व्यवस्था त 1 2 3 यो व्यवस्था के त संसदीय व्यवस्था ठिक छैन। यो संसदीय व्यवस्थालाई के त सुधार गर्ने हो भने व्यवस्था टिक्न सक्ला, होइन भने जनताले विद्रोह गरेर बढार्छ नि।
कसरी सम्भव छ त्यो? रमेश लेखकमाथि प्रश्न उठिरहेछ भिजिट भिजा काण्ड भनेर।
होइन, यो त हामीले भनेका छौँ, सरकारले भ्रष्टाचारीहरूको भारी बोक्यो, डोको बोक्यो। भ्रष्टाचारीको आँखा नहेर्ने, आँखा हेर्दिनँ म, भ्रष्टाचारी अनुहारलाई अगाडि राखेर हेर्दिनँ भने सम्मानित प्रधानमन्त्रीले त्यत्रो 50 करोड, तपाईँको 50 लाख, दैनिक 50 लाख भनौँ न, महिनाको चाहिँ 15 करोड नेपाली नागरिकलाई भिजिट भिसामा मानव बेचबिखन गर्ने तस्करहरूलाई चाहिँ के त यहाँ चाहिँ संसदीय छानबिन समिति अथवा स्वतन्त्र सर्वदलीय छानबिन समिति बनाएर सत्य तथ्य घटना जनतामा ल्याउनु पर्ने नैतिकताको आधारमा राजीनामा दिने पनि सम्मानित गृहमन्त्रीले अझ उहाँहरूले उस्काउँदै हुनुहुन्छ।
यता
के हुन्छ, गृहमन्त्रीले राजीनामा दिनु पर्दैन भन्दै हुनुहुन्छ।
अफ्ताब आलम छुटेका छन् हिजो मात्रै गणतन्त्र दिवसको दिन।
हो, एक हो, यो त के भयो भनेदेखि गणतन्त्र आयो, यो गणतन्त्रलाई उपहास गर्ने काम यिनीहरूले गरे, त्यही भएको नै जनता तिरस्कृत भए, जनता आक्रोशित भए, जनता आक्रोशित भएर सडकमा उत्रेकै हो।
राजा चाहियो भनिरहेछन्,
होइन, त्यही त वैकल्पिक शक्ति खोज्यो त जनताले,
राजा पनि वैकल्पिक शक्ति हो, भोलि राजा आउन सक्छन्,
होइन? अब जाने ठाउँ नभएपछि एउटा बाटो त लाग्नु पर्यो नि, कि जनगणतन्त्रतिर जानु पर्यो। यहाँ बहुदलीय व्यवस्था भनेको छ, दलै दल खोलिया छ,
के हुन्छ भोलि राजा आयो भने के हुन्छ?
होइन? हामीले त के बुझेन, पुरानो व्यवस्था यो संविधानले नचिनेको व्यवस्था आउँछ भने हामीलाई विश्वास छैन। यदि 3 करोड 50 लाख नेपाली जनताले आन्दोलनको आँधीबेरी ल्याएर बढाएर ल्याउँछ भने जो पनि आउन सक्छ,
होइन, राजावादीहरू आन्दोलन गरिरहेछन्, नवीन समझदारीमा जाउँ भनिरहेछन्।
होइन? अब यो त तपाईँको राजावादी, को राजावादी भन्नुभयो तपाईँहरूले? राजेन्द्र लिङ्गदेन, यो तपाईँको चाहिँ के त कमल थापाहरूलाई राजावादी भन्नुहुन्छ?
नवराज सुवेदी
यिनीहरू राजावादी हुन् त? यिनीहरू राजावादी हुनु भने हिजो नेकपा एमालेको सूर्य चिन्ह लिएर चुनाव लडेकाहरू यिनीहरू राजावादी हुनै सक्दैन, हुँदै होइनन्। राजावादी हुनु यदि हो भने युवाको नेतृत्व गरेर आउनुपर्छ।
मन्त्री बने,
मन्त्री बने पटक पटक मन्त्री खाने, अहिले पनि मन्त्री बन्ने दाउपेचमा पुरानै त्यो पञ्चायतकालको व्यवस्था लान सकिन्छ कि, घुमेको साग जोगिन्छ कि भनेर लागिपरेका हुन् यी राजावादी खोल ओढेर। तर कोही पनि राजावादी छैनन्, यी आफ्नो राजनीतिक एउटा चाहिँ दाउपेच लिएर युवाहरूलाई उचाल्दैछन्, युवाहरूलाई उस्काउँदैछन्।
यहाँ नेपालमा कोही पनि राजावादी छैनन्।
यो त आफ्नो विचार स्वतन्त्र रूपमा हिँड्न पाइन्छ,
त राजावादीहरू एक भइसके भनेर समाचार आइरहेछ, हेर्नुहोस् त।
होइन? यो क्षणिक एक
हात मिलाएको देखिन्छ राजेन्द्र लिङ्गदेन, कमल थापा, नवराज सुवेदीहरू एउटै स्टेजमा हात मिलाएको देखिन्छ, अङ्कमाल गरेको देखिन्छ।
होइन। हिजो राजाको पालामा यी एक थिए त। हिजो राजाले शासन गर्दाखेरि हिजो राजाले त 62 63मा हामीले त भन्छौँ यो व्यवस्थाभन्दा राजै ठिक थियो भन्न थालिसक्यो जनताले भने क्या। कुरो बुझ्नु न, भन्नु खोजेको के हो भनेदेखि सुशासन कायम भएन, देश समृद्ध भएन, विकास भएन, त्यही भएर जनता आक्रोशित भए। अब यी राजावादीहरू एक भयौँ भन्छन् नि, यिनीहरूको काहीँ केही कुरो मिल्दैन। हेर्नुहोस्, यी भोलि आफ्नो आफ्नो विचार बाटो लाग्छन्। यहाँ सरकारले दमन गर्न थाल्यो, पेल्न थाल्यो भने यी आफू आफू बाटो लाग्छन्। त्यही भएर क्रान्ति भनेको बलिदान दिनुपर्छ क्रान्ति गर्नलाई।
अब एक हप्तापछि पूर्व राजा पनि नारायणटीमा आएर पूजा गर्ने कुरा छ।
अहिले हामीले भनेका छौँ राजावादीहरूलाई त्यो त नेतृत्व गर्दा राजा आफै आउनु पऱ्यो नि त, आन्दोलनको आँधीबेरी ल्याउनलाई उत्रिनु पऱ्यो नि त,
राजाले आन्दोलन गर्ने हो, चुनाव लड्ने हो भन्छन् राजावादीहरू त।
जनतालाई आह्वान गर्नु पऱ्यो नि, भन्न त भन्छन्, जे पनि भन्छन् नि।
अनि जनताहरू भन्दैछन् हामी ल्याउँछौँ राजा, राजाले हामीलाई चाहिँ आन्दोलनमा बोलाउने होइन, राजाको काम भन्दैछन्।
त्यही त तपाईँको यही त कुरो छ नि।
राजाले राजा बन्न चाहेका होइनन्, जनताले चाहिँ राजा चाहेको भन्दैछन्।
यदि उहाँहरूले राजतन्त्र टिकाउन चाहनुहुन्थ्यो भने हिजो 62 63 पछि जुन तपाईँको संविधानको अन्तरिम संविधान जारी हुनुभन्दा अगाडि 12 बुँदे समझदारी हुँदाखेरि त्यति बेलै प्रश्न चिन्ह राख्नु पर्थ्यो नि, त्यति बेला चाहिँ सही गर्ने हस्ताक्षर गर्ने। अहिले आएर चाहिँ हामी चाहिँ के त राजावादी हो भनेर राजावादीको खोलो ओढ्ने। तपाईँ हेर्नुहोस् 1 2 3 तपाईँको यदि राजावादी आयो भने यिनीहरूले राज गर्ने सोच होला, तर 84मा हेर्नुहोस्, 84सम्म यिनीहरूले कुनै आफ्नो एजेन्डा लिएर यिनीहरूले चाहिँ के त पास गर्न सकेनन्, यिनीहरूको आन्दोलनले परिवर्तन गर्न सकेन भने यिनीहरू त्यही गणतन्त्रवादीलाई ठिक छ भनेर, त्यही गणतन्त्रको ठिक छ भनेर यिनीहरू स्वीकारेर फेरि चुनाव लड्न जान्छन् यिनीहरू।
राजावादी जतिखेर पनि टुक्रिन सक्छन् भन्न खोज्नुभएको।
हो, टुक्रिन सक्छन् नि। हिजो कमल थापा मिल्या हो, हिजो तपाईँको राजेन्द्र लिङ्गदेनहरू मिल्या हो,
आज राजावादी आन्दोलनमा दुर्गा प्रसाईको साथ छैन भन्ने समाचार पनि आइरहेछ।
हो बरु एउटा अभियान लिएर त आएको थियो नि निष्पक्ष, कुनै पार्टीको नलिकन अभियान लिएर राजावादी राष्ट्रवादी झन्डा बोकेर आएको त थियो नि।
धवल शमशेर राणा, रविन्द्र मिश्र बाहिर, दुर्गा प्रसाई भने भित्र।
हो, हामी त्यही भन्छौँ, यो दलमा पार्टी दलको आफ्ना नेताहरू जोगाउने, दलीय नेताहरू जोगाउने मात्रै हुन्छ क्या यहाँ खेल। यहाँ स्वच्छ अभियान लिएर हिँडेको व्यक्तिलाई चाहिँ समाइन्छ। जसमा तपाईँ एउटा हेर्नुहोस् न, ए स्वतन्त्र युवाहरू पनि छ नि,
त्यो दुर्गा प्रसाईको रिहाईको माग गर्नुभएको तपाईँले?
होइन हामीले होइन, अराजक गतिविधि कसैले गरेको छ, तोडफोड सार्वजनिक सम्पत्ति तोडफोड गरेको छ, देशमा अराजकलाई अराजक भड्काउ गरेको छ भने कानुनी दायरामा ल्याएर कारवाही हुनैपर्छ।
त दुर्गा प्रसाईले उठाएका मागहरू जायज हुन् भन्नु खोज्नुभएको?
उहाँले हुनसक्छ नि, उहाँ सबै गलत, उहाँले अराजक गतिविधि गर्नुभयो, त्यो त कानुनी दायरामा ल्याएर राज्यले सजाय दिने आफ्नो ठाउँमा छ, तर विचार त हो नि, मैले उहाँलाई बोकेर हिँड्न खोजेको होइन नि। उहाँ कुनै पार्टीको मान्छे त हुनुहुन्थेन नि, निष्पक्ष रूपमा चाहिँ उहाँले एउटा आस्था लिएर हिँड्नुभएको। हामीले जोसुकै बोके पनि एउटा उनको विचार त छुट्टै छ नि।
राजा बोकिरहेछन् दुर्गा प्रसाईले।
दललाई बोक्नु भएको थियो उहाँले। अहिले त हेर्नुहोस्,
गणतन्त्र होइन दलतन्त्र छ।
दलतन्त्र भयो, दलतन्त्र। यो व्यवस्थाको विरोध गर्ने, त्यही संविधान सभाको हलभित्र जाने, त्यही आवाज उठाउने, यही व्यवस्थाले उहाँहरूलाई त राष्ट्रिय प्रजातन्त्र पार्टी यदि राजावादी हो भने संसदबाट राजीनामा दिएर सडकमा आउनुपर्छ।
अनि संविधानले नै सुनिश्चित गरेको छ नि त होइन, विरोध गर्न पाउने, संशोधन गर्ने भनेर संविधानमा लेखाएको छ नि होइन र?
होइन, यो त तपाईँको विरोध गर्न पाइन्छ, हामीले भने शान्तिपूर्ण आन्दोलन गर्न पाइन्छ, खबरदारी गर्न पाइन्छ, यो व्यवस्थाले दिएको छ नि अधिकार सबैलाई। अनि यो व्यवस्था फाल्छु भनेर कुन व्यवस्था ल्याउने त?
हिजो राजाका पालामा पनि त देउवाहरू प्रधानमन्त्री बने होइन र?
अब बने त बने, बन्दाखेरि कति नेता जेलमा थिए त? दुई पटक त शेरबहादुर देउवालाई असक्षम सरकार भनेर राजाले फालेको हो नि, पूर्व राजाले 62तिर सडकमा हिँडेका हो नि। त्यही राजनीतिक प्रतिशोधले दाउपेच रहेछ यिनीहरूको, प्रचण्डलाई ल्याएर घुमाएर फसाएर के गरे त गणतन्त्र ल्याउने जो then दिने गणतन्त्रको पिता भनिन्छ। यदि यो व्यवस्था कसैले मान्छ भने प्रचण्डलाई मान्छ, प्रचण्डले ल्याएको व्यवस्था हो नि, हामीले प्रचण्डलाई बोक्न खोजेको होइन।
तर अब यति बेला त प्रचण्डलाई कसैले पत्याउने अवस्था छैन।
होइन, यो त जनताको गर्ने निर्णय हो नि, जनताले गर्ने निर्णय हो
के हुन्छ अब प्रचण्डको भविष्य?
होइन। प्रचण्डले त भन्नुभएको छ नि, आत्मआलोचना गरेर चाहिँ हाम्रो गल्ती भयो, यो काङ्ग्रेस एमालेहरूको जुन भ्रष्टाचारको दलदलमा हामीलाई फस्यो
होइन, प्रचण्डले पूर्व राजामाथि गम्भीर आरोप लगाउनु भएको छ, भाइमाराको आरोप लगाउनु भएको छ, मूर्ति चोरको आरोप लगाउनु भएको छ। प्रचण्ड पनि त दुई तीन पटक प्रधानमन्त्री भएको मान्छे, त्यति बेला पूर्व राजामाथि किन अनुसन्धान नगरे भन्ने प्रश्न उठ्छ प्रचण्डमाथि।
होइन, यो त अरूमाथि नै उठ्छ नि। तपाईँको 57-58 सालमा दरबार हत्याकाण्ड भएपछि त्यहाँ हेर्नुहोस् त, तारा राणाबाट पनि पूर्व सभामुखको अध्यक्षतामा छानबिन समिति बनेको थियो नि। हामी त पूर्व सैनिक, AK-47 हतियार अटोमेटिक फायर भयो भनेको छ उहाँले। कस्ता कस्ता चाहिँ छानबिन संयन्त्र बनाएर छानबिन गरिरहेको छ त।
अर्को एउटा प्रश्न उठ्छ क्या, तपाईँ पूर्व सैनिक भन्दै हुनुहुन्छ आफूलाई होइन, गणतन्त्रवादी हुनुहुन्छ, एउटा सैनिक चाहिँ गणतन्त्रवादी हुन सक्दैन भनेर पनि भन्छन् कतिले।
हो होइन, यो गलत भाष्य हो। आफ्नो विचार आस्था लिएर हिँड्न पाइन्छ। म हिजो
सेना भनेको त राजा चाहिन्छ भन्छ सेनाले भन्छन् नि।
होइन, यो त गलत भाष्य हो नि। आइकबर लगाएको घोडा जस्तो हो र हामी होइन नि। हिजो म त्यो संस्थामा सङ्गठनमा थिएँ, त्यो हिजो चाहिँ राज्यले मलाई दिएको आदेश पालना गर्ने त्यो सङ्गठनमा थियो। हिजो राजाको पालाको सेना थियो होला, हिजो तपाईँको गणतन्त्र आएपछि गणतन्त्रवादीले कमान गरेको सेना थियो होला, नेपाली सेना भयो होला, जसले पनि राष्ट्रिय सेना हो म, हामी
तिनकुनेमा आन्दोलनपछि कर्फ्यू लाग्यो होइन, सेना उतारियो सडकमा,
लाग्यो। यो लोकतन्त्रमा हुन नहुने विडम्बना घटना भयो नि।
तर त्यहाँ जनताले त्यहाँ सेनाको हाई हाई गरिरहेको थिए।
तपाईँ यही त कुरो बुझ्नुहोस् न। अब यो जम्मै फेलर भए, राष्ट्रिय अखण्डता गुम्ने, राष्ट्रिय सार्वभौमसत्ता गुम्ने अवस्था भयो भने 3 करोड 50 लाख नेपाली नागरिकले तिरेको तलब भत्ता र रासन खाएर बसेको सेना चुप लाएर बस्ने अवस्था रहँदैन।
कतै राजावादीले सेनालाई उक्साएको त होइन।
होइन, यो त संवैधानिक सेना हो नि, संविधानलाई को अक्षरशः पालना गर्छ, अनुशासित सङ्गठन हो नि। त्यसलाई त राजनीतिक उसमा ल्याउने होइन, त्यो त राष्ट्रिय सेना हो, जनताको सेना हो, देशको सेना हो। हामीले भन्नु खोजेको के भनेदेखि 3 करोड 50 लाख नेपाली देशको सेना हो, राष्ट्रको सेना हो। सेना देशको सार्वभौमसत्ता गुम्ने, राष्ट्रिय अखण्डता गुम्ने, देश भद्रगोल अवस्थामा जाने, भ्रष्टाचारले दलदलमा जाने, देश डुब्ने, जनता रहेन भने देश रहँदैन। देश र जनता जोगाउने काम सेनाको जिम्मेवारी हुन्छ। अन्तिम अस्त्र भनेको सेना हो। सेना हाबी भएपछि तपाईँहरूले के त यी राजनीतिक दलका नेताहरूको हालत के हुन्छ अनि भ्रष्टाचारीहरू उम्किने सम्भव छ त। त्यही भएर सुध्रिनुहोस् भनेको छौँ, पटक पटक भन्दा पनि सुध्रिनु उहाँहरू।
त्यही त देशमा व्याप्त भ्रष्टाचार छ भन्छन् होइन, महँगी बढिसक्यो होइन, जहाँ तहीँ भ्रष्टाचार मात्रै।
हामीले त भनेको छौँ सरकारले दुई तिहाईको सरकार, हिजो चाहिँ तपाईँको सरकार बन्दाखेरि 15 वर्षमा 16वटा सरकार बन्ने भयो, सरकार लडाउने ढलाउने मात्रै खेल भयो, देश विकास भएन, समृद्ध भएन। हामी चाहिँ के त स्थिर सरकार दिन्छौँ, संविधानलाई संशोधन गर्छौँ।
काङ्ग्रेस एमाले दुईटा ठुला दल एक भए,
उनीहरूले कस्ता कस्ता एजेन्डा लिएर चाहिँ उनीहरूको सम्झौता भएर सरकार बन्यो। अनि आफूले त्यो एउटा चाहिँ अभिव्यक्ति दिने, आफ्नो एउटा चाहिँ एजेन्डा ल्याउने, आफ्नो एउटा सहमति गर्ने, त्यो समय त कार्यान्वयन गर्नुभन्दा विरोधीहरूलाई सिद्ध्याउने, प्रतिस्पर्धीलाई सिद्ध्याउने, यो लोकतन्त्रमा प्रतिस्पर्धीलाई सिद्ध्याउन पाइन्छ, फरक मत राखेको भरमा कारबाही गर्न पाइन्छ। लोकतन्त्र भनेको यही हो। हो, तपाईँ जस्तो अधिकार छ, मेरो पनि त्यस्तै अधिकार छ। उच्च पदमा भएको व्यक्ति पनि अधिकार एउटै हो, नेपाली नागरिक हो, सबैलाई समान हुनुपर्छ। यहाँ विरोध गरेकै भरमा, तपाईँको चाहिँ के त खबरदारी गरेकै भरमा विरोधीहरूलाई सिद्ध्याउने होइन राजनीति। यो चाहिँ के लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ, लोकतन्त्रमा प्रतिस्पर्धा गरेर आउनु पर्यो, जनताको मन जित्नु सक्नु पर्यो। त्यही भएको हुनाले तपाईँहरूको यो पद र ओहदा भनेको क्षणिक हो। हामीले भन्छौँ
राजावादीले पनि आवाज उठाउन पाए, आन्दोलन गर्न पाए।
पाए किन नपाउने, पाइन्छ, आन्दोलन गर्न पाइन्छ, शान्तिपूर्ण आन्दोलन गर्न पाइन्छ, खबरदारी गर्न पाइन्छ, छुट छ, या प्रतिबन्ध लाउन पाइँदैन, अराजक गतिविधि गर्न पाइएन, त्यति मात्रै कुरो
तर राजावादीलाई त यति बेला हेर्नुहोस् त प्रहरीको खोरमा झाँकिरहेछ,
होइन। अब तपाईँलाई यही त हामी भन्दैछौँ नि, शान्तिपूर्ण आन्दोलन गर्दा खबरदारी गर्न त यो लोकतान्त्रिक समय
राप्रपा नेताहरूको पिएसओ खोसियो भन्ने कुरा आएको छ।
त्यही त भन्छौँ, संविधान आफै बनाए संविधानको वफादार सिपाही हुनुपर्ने राज्य संयन्त्र सरकार संविधानको वफादारी सिपाही हो नि त सरकार। उसले त अक्षरशः पालना गरेर जनतालाई के त शान्ति सुरक्षाको प्रत्याभूति दिनुपर्ने सरकार।
कि सरकारले नै राजावादीलाई मलजल गरेर हो?
यो त तपाईँको भनेको छौँ नि, यो पनि संवैधानिक सरकार, संवैधानिक राजतन्त्र स्वीकारेका यी अहिले भएका सरकारमा भएका राजनीतिक दलहरू,
आएको त्यो प्रश्न केही समय अघि काङ्ग्रेसले पनि कतै संवैधानिक राज संस्था त बोक्ने होइन भन्ने प्रश्न उठिरहेछ।
यिनीहरूलाई त कागलाई बेलपाको हर्षण विस्मत, यिनीहरूले ल्याएको व्यवस्था पनि होइन, यिनीहरूको एजेन्डा पनि होइन। यिनीहरू त बाध्यतावश फेलर भनेर जनताको तपाईँको यदि कङ्ग्रेसले सही काम गरे भए 7 सालदेखि 17 सालसम्म राम्रो काम गरे, देश पूर्व पश्चिम रेलमार्ग बनाएर देश विकास गरेर समृद्ध बनाएको भए राजा महेन्द्रले चाहिँ पञ्चायत व्यवस्था ल्याउँथे। 46 सालमा नेपाली जनताको आँधीबेरले पञ्चायत व्यवस्था फाल्यो। यिनीहरूले 52 सालसम्म लोकतान्त्रिक संविधान बनाएको भनेको छ त्यति बेला 46 सालको। 52 सालसम्म यिनीहरूले चाहिँ जनताको मुद्दा उठाएर देश समृद्ध विकासतिर गरे भए काङ्ग्रेस एमालेहरूले 52 सालमा चाहिँ एउटा समूहले सशस्त्र सङ्घर्ष गर्नु पर्थ्यो। अनि फेरि के त 62मा आएर के भयो त, यी आफै फेलर भए। राजाले, तत्कालीन राजाले पनि यिनीहरूको कार्य मूल्याङ्कन गरे, जनताप्रति उत्तरदायी भएनन्, भ्रष्टाचारले देश चुर्लुम्बो डुब्यो। यति ओम्नीदेखि लाउडा उति बेलैका काण्ड, धमिजा काण्डदेखि लिएर काण्डै काण्ड मचाए। त्यही भएको हुनाले राजाले यिनीहरूलाई सडकमा फाले त्यति बेला।
त्यो त अहिले राजावादीहरू भन्दैछन् कि राष्ट्रपतिको ठाउँमा राजा राखौँ भन्दैछन्,
होइन, नेपाली जनताले जे मान्छ त्यो त स्वीकार्छ, स्वीकार्नुपर्छ नि। तर वंशजको आधारमा चाहिँ के त शासक बन्ने यो चाहिँ यो प्रवृत्ति भएन पो भने हो त पत्रकारज्यू। खुल्ला प्रतिस्पर्धा राजनीति गर्न सबैलाई छुट छ नि, तपाईँलाई छुट होइन।
राजाले चुनाव लड्ने हो भन्छन् नि।
यो त अब यो व्यवस्थाले जो राजतन्त्र भन्ने संविधानले चिन्दैन, अनि हामी कसरी वकालत गरौँ त? संविधानले नचिनेको संस्थालाई ल्याएर अहिले चाहिँ संविधानमै नभएको
नेपालमा राजतन्त्र आउन सम्भव छैन, संवैधानिक राज संस्था नेपालीलाई चाहिएको छैन।
यो सम्भव छैन। यो नपुग्ने गन्तव्यमा हामी पुग्दैनौँ। हामी सत्य कुरा बोल्छौँ, जे कुरा देखाएको कुरा बोल्छौँ। आस्था लिएर हिँड्न पाइन्छ। विश्वको इतिहासमा अरू अरू देशमा पनि सयौँ 200 वर्ष भयो, तपाईँ रुसदेखि लिएर त पेरुदेखि लिएर त्यहाँ राजावादीको पार्टी हुन्छ, छ पनि, अहिले पनि प्रतिस्पर्धामा आएको छ। लोकतन्त्रमा प्रतिस्पर्धामा आउन पाइन्छ। नेपाल जनताले सर्वेसर्वा जनताले गर्ने निर्णय हो। 3 करोड 50 लाख नेपाली जनताले निर्णय गरेर कसैलाई ल्याउँ स्वीकार्छ भने त्यो आम नागरिकले स्वीकार्नु पर्छ, आम नेताहरूले स्वीकार्नुपर्छ, सबैले स्वीकार्नुपर्छ। त्यही भएको हुनाले हामीले कसैलाई निषेध गर्ने होइन, लोकतन्त्रमा निषेध गर्न पाइँदैन, विचार राख्न पाइन्छ, खबरदारी गर्न पाइन्छ, तर अराजक गतिविधि गरेर देशलाई मुठभेड गराउने, आफ्ना नेता कार्यकर्ता उचाल्ने, राज्य सरकारको नेतृत्व गर्दैछ, आफ्नै छ सङ्गठन, आफ्नै नेतृत्वमा छ राज्य संयन्त्र, शक्ति आफ्नै उसमा छ, अनि आफ्ना नेता कार्यकर्तालाई चाहिँ के त खुकुरी प्रदर्शन गर्ने हतियार। हामी त हेर्नुहोस् पूर्व सैनिक रुवान्डा, बुरुन्डी हो, तपाईँको कङ्गो जस्तो देशमा मिसनमा भाग लिएर त्यहाँ देखेका थियौँ कि हतियार प्रदर्शन गर्छ त्यहाँको विद्रोहीले। अहिले त सरकारमा भएको राजनीतिक दलले हिजो हतियार प्रदर्शन गर्यो, गलत काम भयो। यहाँ कसैले एउटा जन्मदिन मनाउँदाखेरि एउटा समूहले खुकुरीले केक काट्यो भनेर यो अराजक गतिविधि भयो भनेर चाहिँ राज्यले कारबाही गरेको तत्कालीन यो हाम्रो तपाईँ हाम्रो मिडियाबाट अस्ति सार्वजनिक भएको 1-2 महिना अगाडि। अहिले त्यही सरकारको नेतृत्व गर्ने पार्टीले खुकुरी प्रदर्शन गरे हिजो। हेर्नुहोस् है, यो के हो त? यो खुल्ला नाङ्गो नाच होइन, यो ताण्डव नृत्य होइन। जनतालाई तर्साउनु खोजेको पाइँदैन, जनतालाई तर्साउनु पाइँदैन। त्यही भएको हुनाले हामीले सबैलाई भन्छौँ, हामीले कसैलाई विरोध गर्ने, हामी स्वतन्त्र हो, स्वतन्त्र नागरिक हो, हामीले आस्था एउटा ठाउँमा छ, तर जनताको मुद्दा लिएर हामी खबरदारी गर्दैछौँ। सरकारलाई सुध्रिनुहोस्, सचिनुहोस्। अब सचिने अवस्था भएन, तपाईँलाई सचिनु जनताले पर्छ।
समय र संवादको लागि धन्यवाद।
हस् त, नमस्कार।